अभिभावक शिक्षाको लागि अर्थात् प्यारेन्टिङको लागि र असल व्यवहार, असल नागरिक बनाउन चाहिँ के गर्ने भन्ने चिन्तन स्वरूप लेखिएको पुस्तक घरको शिक्षा पढेर सुनाउने श्रृङ्खला सुरु गरेको छु। यस क्रममा मैले तीनटा भिडियो बनाइसकेँ। हिजो मैले हिन्दू दर्शनले चाहिँ कसरी असल संस्कार सिकाएर, असल व्यवहार सिकाएर चाहिँ मान्छेलाई असल बनाउने भन्ने कुरा मैले हिन्दू दर्शनको हिजो गरेँ र आज म बुद्ध दर्शनमा कस्तो परिकल्पना गरिरहेको छ, कस्तो अभ्यास गरिन्छ भन्ने कुरा म एक अनुच्छेद पढेर सुनाउँछु। सुरु गरौँ। बौद्ध दर्शनले पनि संस्कारयुक्त मान्छे बनाउन विभिन्न विधि विधान तयार गरेको छ। बुद्धको उपदेश नै बुद्ध धर्मको दर्शन हो। बुद्ध दर्शनलाई चार आर्य सत्यमा विभाजन गरिएको छ। पहिलो आर्य सत्य अनुसार जन्मनु दुःख हो, बुढेसकाल दुःख हो, मरण दुःख हो, शोक गर्नु दुःख हो, अलाप विलाप गर्नु दुःख हो, पीडा दुःख हो, चिन्तित हुनु दुःख हो, इच्छापूर्ति नहुनु दुःख हो, प्रियजनसँगको बिछोड दुःख हो, अप्रियजनसँगको भेट पनि दुःख हो। सारांशमा शरीर नै दुःख हो। बुद्धले भन्नुभएको छ, भिक्षुहरूले चिरकालसम्म आमा मरेको दुःख सहेका छन्, बाबु मरेको दुःख सहेका छन्, मरेको दुःख सहेका छन्, कुटुम्ब मरेको दुःख सहेका छन्, सम्पत्ति विनाशको दुःख सहेका छन्, रोगी भएको दुःख सहेका छन्। यी सबै प्रकारका दुःख सहनेले संसारमा बारम्बार जन्म लिएर दुःख सहिरहेका छन्, आँसु बगाएका छन्, अनुभव सँगालेका छन्। बुद्धले बारम्बार दुःखको कुरा गरेर संसारका प्रधान सत्य दुःख भएको उपदेश दिनुभएको छ। अहिलेलाई यति र बाँकी अंश फेरि लिएर आउनेछु। बिदा दिनुहोस्। नमस्ते।